आदरणीय दर्शक एवं कृषक साथीहरू नमस्कार। आज म तपाईलाई दुखद दृश्य अनि दुखद खबर लिएर उपस्थित भएको छु। हिजो अर्थात् 2082 चैत्र 2 गते निकै ठूलो हावाहुरी सहित आएको पानी थियो, सामान्य वर्षा थियो, तर हावाहुरीले गर्दाखेरि लाखौंको क्षति भएको छ। टनेलमा जे जति बाली लगाइएको थियो कतिपयको चाहिँ त्यो टनेल भत्किएरै किचिएर बिग्रेको छ भने टनेल लाखौंको लगानी भएको टनेल धेरै कृषकको, मकवानपुर जिल्लाको थाहानगरका कृषकहरूको चाहिँ टनेल बिग्रिएर भत्ताभुङ्ग भएको छ। यो दुःखद दृश्य तपाईले देखिरहनु भएको छ। धेरै कृषकहरू यतिखेर चिन्तित अनि दुखी छन्, किनभने लाखौं लगानी गरेर तयार पारेको धेरै पुरानो बिग्रियो भने त दुःख लागे पनि कम लाग्छ, तर यसपालि नै बनाएको या केही समय मात्रै भएको बाली नै लाउन नपाएको या लगाउँदै गरेको अवस्थामा पनि बिग्रिएको भत्किएको खबर चाहिँ प्राप्त भएको छ। यसले निकै दुखी बनाएको छ कृषकलाई। कहिले लामो खडेरी, लामो झरी, विभिन्न रोग किराको प्रकोप अनि बजार नपाउने अनि फेरि कहिले असिनाले बिगार्ने विभिन्न दुःख कष्ट खेपेर पनि कृषकहरू लागि परेका छन्। अनुदानका कुरा आउँछन्, तर अनुदान कतिपय कृषकले अनुदान लिने गर्नुहुन्छ, त्यसमा पनि त्यति पारदर्शी नभएको कुरा छ। अनुदान परेको ठाउँमा क्षति हुँदा पनि अलिकता केही थोरै भए पनि सन्तोष मिल्ला, तर क्षति भने आखिर क्षति नै हो। अर्को कुरा बिमाको कुरा छ। बिमाको कुरा चाहिँ कतिपय कृषकले बिमा नै गर्नुहुन्न। बिमा गरेकै अवस्थामा पनि बिमा दाबी गर्दा त्यो बिमा हात पर्दा चाहिँ निकै झन्झट, निकै खर्चिलो हुने र बिमा बरु नगरेकै ठिक, यसरी चाहिँ दुःख कष्ट झेल्नुपर्ने, अपेक्षा अनुसार क्षतिको हिसाबमा चाहिँ हात नपर्ने भनेर कतिपय कृषकले चाहिँ बिमा गरेकै कृषकहरूले पनि दुखेसो पोखिरहेको अवस्थामा सम्बन्धित निकायले, राज्यले चाहिँ गम्भीरताका साथ कृषकको पीडामा चाहिँ मलम लगाउने काम गरिदिए पीडामा रहेका कृषकहरू केही उत्साहित हुने नै थिए। यसरी कृषकहरूलाई पर्ने पीडा अनि आपतमा चाहिँ राज्यले भर्थे गरिदिने, अलिकता सहारा मात्रै दिने हो भने पनि कृषकहरूले जोस जाँगरका साथ कृषिमा योगदान लगातार रूपमा दिने नै थिए।
होइन, यो धेरै हाम्रो यस्तो क्षति भयो। बिमा गरिरहेको छ मैले वर्ष वर्ष, मैले बिमा गरेको 5 वर्ष भइसक्यो, हामीले केही पनि पाएको छैन बिमाबाट अहिलेसम्म। तर यो टनेल चाहिँ मेरो 300 मिटर छ, 300 मिटरमा चाहिँ 3 ठाउँमा उडाइरहेको छ।
अब के छ, बिमा गरेको ठाउँमा त अब जानकारी पनि गराउनु पर्यो, देखाउनु पनि पर्यो नि त।
त्यसको प्रोसेस मैले चलाएको छैन, अब गएर चाहिँ यसो प्रोसेस चलाइदिनु पर्यो।
अब यसरी पुरै हेर्नु न, बिजोग छ त है।
बिजोगै छ। यहाँ मेरो यहाँ 5 वटामा 3 वटा बिगार थियो, अनि माथि 5 वटामा 3 वटा त्यहाँ पनि बिगार थियो।
बर्बाद भयो है।
बर्बाद भयो। मैले तानिदिएको यो बाटै छेक्दियो, यहाँ बाटै छेक्दियो, अनि आफै तानिदिएको यो बाटै छेक्दियो, अनि बाटै छेक्दियो त भएन, यहाँ समस्यै भयो। अनि मैले यता छेकिदिएको।